सबैमा नमस्कार। म केशव नकाल, मेरो युट्युब च्यानल नेम केशव नकाल नै छ। कृपया सबैले सक्दो सपोर्ट गरिदिनु होला। म चाहिँ आज विशेष गरी गाउँघरमा आएको बेला एउटा छोटो भिडियो बनाऊँ भन्ने सोचिरहेको थिएँ, तर हाम्रो आज खेतीपातीको कामले अब मकै छर्ने सिजन आएको हुँदा खेतबारीमा मल बोक्ने कामले गर्दा हल्का पाएको थिएन। तैपनि अहिले 7 बजिसकेको छ। 7 बजेको समयमा म घरभन्दा यता जङ्गल साइडमा आएर हाम्रो घर, हाम्रो खेतीबारी, हामीले गरेको काम र हाम्रो गाउँ कस्तो देखिन्छ त भनेर देखाउनको लागि म जङ्गलतिर जाँदैछु। कृपया लास्टसम्म हेरेर सबैले माया गरिदिनु होला। म आज एक्लै छु। यो 7 बजेको समयमा म सानो एउटा भिडियोको लागि घरबाट बाहिर आइसकेको छु। यो साइडमा गएपछि मैले घर खेतबारी जति भेट्छ क्यामेराले त्यति नै देखाउने प्रयास गर्नेछु। र म अहिले खोलाभन्दा अलिकति माथि आइसकेको छु। यहाँको आवाज तपाईँले सुन्न सक्नुहुनेछ। तलबाट दाइ पनि चिच्याउनुहुन्छ मसँगै, ल सुन्नुहोस्। चियो दाइ चिच्याउनु भएन, अगाडि चिच्याउनु भएको थियो, क्यामेरा अफ थियो। हाम्रो खेतीबारी, हाम्रो गाउँ तपाईँहरूलाई म देखाउने नै छु, कृपया प्रतीक्षा गरिदिनु होला। यो तलको मल छरेको एउटा खेतीबारी हाम्रो यो हो। यो पर देखिरहेको हरियो चाहिँ ट्र्याक्टर खेतीबारीमा जोत्नको लागि विशेष गरी बनाएको यस्तो रहेको छ। म अहिले चाहिँ जङ्गलमै छु। साथीहरू, यो जङ्गलमा कालिज आएका रहेछन्। आज दुईवटा कालिज पारी गइसकेका छन्। मार्नु हुँदैन, यो वनको कालिजहरू लोभ लागेको हुँदा सानोबेरी गाउँपालिका वडा नम्बर 3 मा लुकीछिपी कसैले मारे तापनि खासै कालिजहरू मार्न मिल्दैन। त्यसैले कहीँ कतै मात्रामा पाइन्छन्। हाम्रो यो घरकै छेउको जङ्गलमा आज आएको रहेछन् गोरा दुई चारवटा, गाउँको भाषामा तपाईँहरूले बुझ्ने भाषामा दुई वा चारवटा कालिजहरू आएका देखिए। रुकुमतिरको भूकम्प पश्चातको आवास अथवा टहरा निर्माण कार्यक्रममा बनेका टहराहरू यस्तो रहेको छ। र यता देख्न सक्नुहुन्छ जङ्गलमै छु म। यो हो चोत्तरगारा। यहाँ प्राय वन हो, पशु त्यस्तो चराउन चरन क्षेत्रको लागि लगिँदैन, तर पनि घाँस काट्न चाहिँ प्रयोग भइरहेको छ यो जङ्गल। यहाँ 12 भदौ, 12 भदौ भन्नाले भदौको 12 गते यो डाँडाको माथि देखाउने छु। जुन यो डाँडा छ, यो डाँडाको यो टुप्पोमा पुगे पछाडि त्योभन्दा पनि माथि परम्परागत रूपमा एउटा मेला सञ्चालन भइरहेको हुन्छ, जसमा छेलो हानिँदै गर्छ। धेरै मात्रामा मान्छेहरूको भिडभाड हुन्छ। भदौ 12 मा उक्त ठाउँमा सानोतिनो भए पनि मेला सञ्चालन भइरहेको हुन्छ। म आज लास्टै थाकेको छु साथीहरू, लास्ट काम गरियो। सायद जिन्दगीकै सबैभन्दा पहिलो ठुलो काम होला मेरो लागि यो। जिन्दगीमा भन्दाखेरि त कतिपयले फेरि कति वर्षको जिन्दगी भयो भन्नु होला, धेरै छैन, जम्मा 25 वर्ष
अरे कहना क्या चाहते हो?
भनेर भन्न मिल्दैन।
16-17 वर्षमा मैले आज पहिलोचोटि धेरै काम गरेको अनुभव भइरहेको छ।
होइन होला, के हो?
आज धेरै गर्मी भइरहेको छ मलाई। योभन्दा हाल करिब 4 घन्टा अगाडि पानी पनि परिरहेको थियो, तर अहिले सामान्य भएको छ र म घरबाट निक्लेर धेरै माथि आइसकेको छु। घर देख्न सक्नुहुनेछ, यो साइडमा हो, म माथि आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुनेछ हाम्रो जङ्गल यो साइड, यो डाँडा देखिन्छ, त्यो डाँडादेखि हुँदै यो साइडसम्म हो। यो सुन्दर ठाउँ छ, तपाईँहरू एकपटक घुम्न लायक नै छ। अहिले यो सिजनमा चाहिँ यहाँ पानीको अभाव छ नै अलिअलि, तर पनि तपाईँहरू घुम्न लायक ठाउँ छ। तपाईँहरूको लागि एकदम यस्तो देखिन्छ वारिपारि पुरा डाँडा काँडाहरू, एकदमै रोमाञ्चक ठाउँ। आज स्कुल बिदा भएको दिन हुँदा म यस्तो सानोतिनो भिडियो बनाउन आइरहेको छु। कृपया मेरो युट्युब च्यानल तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र फेरि पनि मलाई यस्तै यस्तै भिडियोहरू निकाल्न अवसर दिनुहोला भन्न चाहन्छु। हिँड्दै थिएँ साथीहरू, एउटा यस्तो फल भेटिएको छ। तपाईँहरूले जिन्दगीको मोडमा कुनै न कुनै बेला एकपटक अवश्य खानुभएको थियो। आज मैले त्यही सम्झना एकपटक दोहोऱ्याउन चाहेँ। तपाईँहरूले यो बुट्टालाई राम्रोसँग चिन्नुहुन्छ। यो हो ऐसेलु। कतिपयले चिन्नु हुँदैन होला, तर ऐसेलु भन्नाले सबैजनाले प्रायः जसो खानु नै भयो होला। यसको फलहरू यसरी पाकेको हुने गर्दछ। कसले खाइसकेको, सरी भन्दा योभन्दा अगाडि अरूले खाइसकेको हुँदा यहाँ खासै पाकेको फल चाहिँ पाइएन। तै पनि म फेरि गाउँघरको बाँदरै हो,
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
हामी काँचो भए पनि खाइदिन्थ्यौँ, तर कतै कतै पाकेको अर्को पान चरेको पाइएको हुँदा मैले चाहिँ खाने पाएकै छु। बिस्तारै बिस्तारै अँध्यारो भइरहेको छ। तपाईँहरूले भिडियोमा देख्न सक्नुहुनेछ उज्यालो छ, तर पनि म स्वयं आफू अत्याधिक मात्रामा आफैले आफैलाई म स्वीकार्छु। म आफैमा कालो भएको हुनाले मैले इफेक्ट हालेको हुँदा म यस्तो देखिएको छु। र
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिन त के भएको? भागौँ कि क्या हो?
अर्को मेरो आफ्नै मोबाइलको कारण पनि थियो। मोबाइल अलिक उच्च क्वालिटीको आज अर्काको ल्याएको छु भ्लग बनाउनुको निम्ति। र यहाँ त अँध्यारो भइसकेको छ, चराचुरुङ्गीहरूको आवाज पनि तपाईँले सुन्न सक्नुहुनेछ, कराइरहेका छन्। र म चाहिँ अब करिब करिब पुग्न लागिसकेको छु। फाइनली गाइज, म घरभन्दा यो तलको साइड आधा तल हो, जुन हरियो टिन देखिरहेको छ त्यो भागको मान्छे यति माथि टपमा पुगिसकेको छु। यही हो टप, तर त्यहाँ जाँदैन अहिले म, अँध्यारो भइसकेको छ। र तपाईँहरूलाई मैले हाम्रो गाउँ आज गरेको काम देखाउन लागेँ। त्यो तलको घर, यो हामीले आज काम गरेको घर, मेरो घर जङ्गलै जङ्गलको बिचमा र भएको जग्गाहरूमा पनि हामीले केराबारी लगाएर हामीले रोमाञ्चक बनाएका छौँ। यो साथीहरू अँध्यारो भएको छ, त्यही पनि म तपाईँहरूलाई देखाउने प्रयास गर्दैछु। आज धेरै काम भयो, तर पनि हामी तपाईँहरूलाई देखाउनकै निम्ति यहाँ आइसकेका छौँ। मेरो झोला एकदम प्योर स्पेसल छ साथीहरू, एकदम यस्तो मध्येको छ।
यहाँबाट चाहिँ हाम्रो घर देखियो। घर यो हो, यो घर र मेरो गाउँ भनेको यस्तो छ साथीहरू, पातलो पातलो बस्तीहरू भएको छ। एउटा घर, दुईवटा घर, तिनवटा घर, चारवटा घर, पाँचवटा घर, 6 7 8 9 10 11 12 13 14 15 16। यो बस्ती यता गैराखाली, यो हो गैराखाली, यो हो डाँडाखाली। यो भाग जुन देखेको छ यो खाराखाली, त्यो हो जुम्ले पोखरी। योभन्दा उता हो यो पारीको साइड हो मसारी, त्योभन्दा उता गाउँ गोलडाँडाको स्कुलको नजिक। यो हो माथिल्लो डाँडा भन्नाले यो चाहिँ हाम्रो अध्याचौरको बेसी भाग यो हो। योभन्दा माथिको यो भाग चाहिँ अध्याचौर। म अध्याचौरको नजिक नजिक नै छु। अहिले अँध्यारोको कारण मैले तपाईँहरूलाई त्यस्तो स्पष्टता देखाउन सकिनँ, त्यही पनि तपाईँहरूलाई देखाउने प्रयास गरेको छु। कृपया मलाई मेरो युट्युब च्यानलमा सब्सक्राइब नगर्नुभएको सम्पूर्ण साथीहरूले मलाई सक्दो सपोर्ट गरिदिनु होला भन्ने अपेक्षा गर्दछु। र यस्तै यस्तै भिडियोहरू बनाउनको लागि मलाई अलि उत्सुक बनाउनको लागि मेरो भिडियोहरूलाई सक्दो सेयर गरिदिनु हुनेछ, लाइक कमेन्ट गरिदिनु हुनेछ। मैले सुधार्नुपर्ने बाटोहरू तपाईँहरूले मलाई सिकाइदिनु हुनेछ। यस्तो अँध्यारो अवस्थामा म घरभन्दा धेरै माथि आएको पेदी बजारमा देखिनु भएको हुनाले मैले देखाउन सकिनँ। कुनै बेला अमडाँडा, मगर राङ्जा, राङ्जातिर म गएछु भने तपाईँहरूलाई पेदीको बजार र त्यो साइडदेखि यो साइडको बजार देखाउने छु। एकदमै अँध्यारो भएको छ साथीहरू, बिस्तारै बिस्तारै अँध्यारो भइसकेको छ। म तपाईँहरूलाई अहिले फिल्टर युज गरेर म देखिनुपर्ने अवस्था भएको छ। म आफैमा यति कालो यति कालो कुरै नगर्नुहोस् है। अहिलेलाई यति नै साथीहरू, ल फेरि पनि अर्को भिडियोहरूमा भेट्दै गरौँला।